लोकतन्त्र ल्याउनको लागि, समाज जोगाउनको लागि नागरिक समाज सडकमा आए र सामूहिक आवाज उठाए।
हजुर।
त्यस्तै गरी अब सामाजिक सञ्जालमा पनि लेखकहरू, प्राध्यापकहरू, अभियन्ताहरू जो यो समाज बदल्नुपर्छ, परिवर्तन गर्नुपर्छ भनेर एक ठाउँमा छन्, उहाँहरू एक आवाज लिएर सामाजिक सञ्जालमा आयो भने त शुद्धिकरण हुन सक्छ नि त।
होइन, यो कस्तो रहेछ भने हाम्रो अलिकति मान्छेको स्वभाव पनि त्यस्तै स्वार्थी स्वभाव नै हुने रहेछ। आफूलाई एउटा व्यक्तिलाई परेपछि ऊ उत्रियो उत्रियो होइन भने ल है भोलि मलाई पनि पर्न सक्छ भनेर कोही पनि उठेनौँ के, कोही पनि उठेन। अब मैले इभन त्यहीँ अब कतिपय अवस्थामा महिलाहरूलाई नै कति ह्यारेसमेन्ट भएको केसहरू हेरिरहेको हुन्छु होइन। बरु कतिपय पुरुष साथीहरू उत्रिनुहुन्छ त्यसको विरुद्धमा, तर जुन चाहिँ हाम्रो एकदम उस भएर बसिराख्नु भएको छ
हो, आफूलाई नपर्दासम्म, आफूलाई नछुँदासम्म नबोल्ने, जब आफूलाई पर्छ त्यसपछि चाहिँ सहयोग माग्ने जुन प्रवृत्ति छ होइन अहिले।
नबोलिदिने हो। त्यसमा पनि सहयोग माग्दा पनि त कति त बल्ल खाइस् भनेर बस्दिनुहुन्छ कि। इभन अब मैले भने एज अ हामी चाहिँ कति नै छौँ र फिमेल युजरहरू चाहिँ जोसँग अलिकति एटेन्सन पाइएको छ, उहाँको एकजनालाई पऱ्यो भने अर्कोले चाहिँ खुच्चिङ भनेर बस्ने खालको प्रवृत्ति पनि छ कि। त्यसरी यो सामूहिक रूपमा आउने भन्ने कुरा चाहिँ हुनसक्छ है, हाम्रो त्यो चेतले नभ्याएको हो कि, नत्र भने त कुनै महिलालाई परेको छ सानो एउटा दुइटा चाहिँ हामीले उसका गल्ती कमजोरीहरूलाई चाहिँ साइड लगाएर भए पनि केही समर्थन गरिदियो भने त केही त राहत त हुन्छ नि। तर त्यो हामी कसैमा पनि छैन कि, इभन त्यो राजनीतिमा लाग्नु भएको महिलाहरूको पनि छैन। कुनै राजनीतिक रूपमा जानु अगाडि बढ्नु भएको महिलाले केही सहयोग अपिल गर्नुभयो भने कम्तीमा पनि अरू महिलाहरूले अलिअलि सहयोग गरिदिनुहुन्छ भन्ने कुरा त्यो एक्सपेक्टेसन हुन्छ नि त, त्यो पनि हुँदैन भनेपछि अब यो कस्तो छ, जसलाई पर्यो त्यही नै उत्रिने हो। र जहाँसम्म लाग्छ सामाजिक सञ्जालमा आइसकेर यतिको तपाईँले आफूले बुझिसक्नु भएको छ भने त्यो पत्रकारमा चाहिँ उत्रिन तपाईँ सक्षम हुनुहुन्छ के।